हेलो साथीहरू, नमस्कार। स्वागत छ हाम्रो च्यानल अनलाइन सपोर्ट इन नेपालीमा। आजको यो भिडियोमा डाटा एन्ट्री कसरी गरिन्छ, यसको नियमहरू के के हो, यसबाट कति जति पैसा कमाउन सकिन्छ र यो काम प्रोभाइड गर्ने कम्पनीको नाम के हो भनेर। त्यसो भए अब हामी डाटा एन्ट्रीतिर जाउँ। अब डाटा एन्ट्री गर्नको लागि सबभन्दा पहिले आफ्नो जीमेल लगइन गर्नुपर्ने हुन्छ। अब पहिले चाहिँ यहाँ जीमेल लगइन गर्नुहोस्। अब यसरी जीमेल लगइन गरिसकेपछि त्यसपछि हामी जाउँ, एउटा डेमो डाटा एन्ट्री गर्ने वेबसाइट छ जुन मैले क्रिएट गरेको छु, तल डिस्क्रिप्सनमा नि पाइन्छ, त्यसतिर jcitsolution.tk यसमा जाउँ। यो चाहिँ डाटा एन्ट्रीको डेमोको लागि बनाएको वेबसाइट हो। यहाँबाट चाहिँ हामी डाटा एन्ट्रीको ट्रेनिङहरू दिने गर्छौँ हैन। अब यहाँ तल सबै रुल रेगुलेसनहरू सबै छ डाटा एन्ट्रीको। अनि अब तल यहाँ डाटा एन्ट्रीको फर्मेट छ। यो फर्मेटलाई पहिले एक नम्बरमा कपी गर्नुपर्ने हुन्छ हामीले हैन। यहाँ 1 देखि 100 सम्म छ हैन, त्यो पुरै कपी गर्नुहोस्। यो हुँदैछ कपी, यसरी 100 नम्बरसम्मलाई कपी गर्नुहोस्। यसलाई लगेर नोटप्याडमा पेस्ट गर्नुहोस्। नोटप्याडमा लगेर यसरी पेस्ट गर्नुहोस्। अब अझै यहाँबाट टाइटल र डिस्क्रिप्सनहरू पनि चाहिन्छ, त्यसलाई पनि कपी गर्नुहोस्। यहाँ यो टाइटल डिस्क्रिप्सन यो सबै हो हैन। अब यसलाई पनि कपी गर्नुहोस्। यसलाई पनि कपी गरेर अब त्यही नोटप्याडको माथि सुरुमा लगेर राख्नुपर्ने हुन्छ। यसरी यो फर्मेट चाहिँ बनाएर बल्ल डाटा एन्ट्री काम सुरु हुन्छ। अब हामी लिङ्कहरूतिर जाउँ। यहाँ तल लिङ्कहरू छ डाटा एन्ट्रीको डेमोको लागि हैन। अब यो लिङ्कहरूमा हामीले एड बनाउन सुरु गर्नुपर्छ, सुरु गर्ने हो। अब यहाँ लिङ्क छ, म एउटा लिङ्कलाई खोल्छु। अब जस्तै यो एउटा लिङ्क खोल्यो हैन। लिङ्क खोल्ने बित्तिकै सबभन्दा पहिले खोज्ने भनेको हामीले post ad, post classified ad, submit ad, submit listing, sale, त्यसपछि सबमिट क्लासिफाइड एड भन्ने जस्ता वर्डहरू सबभन्दा पहिले क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यसमा छ यहाँ पोस्ट एड, यहाँ पनि छ पोस्ट एड, जुनमा क्लिक गरे पनि हुन्छ। म यहीँ चाहिँ पोस्ट एडमा क्लिक गर्छु। त्यसपछि अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सिलेक्ट क्याटेगोरिज टु पोस्ट। अब हामीले यहाँ क्याटेगोरिजहरू छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ त धेरै किसिमका क्याटेगोरीहरू रहेछ, हामीले चाहिँ कुन सिलेक्ट गर्ने भन्दाखेरि हामीले बनाएको जुन फर्मेट छ डाटाको त्यहीँ लेखेको हुन्छ सजेस्टेड क्याटेगोरिज भनेर यहाँ चाहिँ दिएको छ। अब यो सजेस्टेड क्याटेगोरिजमा यहाँ employment, work at home, home business र बिजनेस अपर्च्युनिटी यहाँ चारवटा दिएको छ। यी चारवटा मध्ये एउटा त्यहाँ सिलेक्ट गर्ने हो। अब यहाँ हेर्नुहोस् त्यो चारवटा मध्ये मिल्ने चाहिँ कुन रहेछ। यहाँ बिजनेस टु बिजनेस यो पनि मिलिरहेछ, अझै तल पनि होला, यहाँ इम्प्लोइमेन्ट पनि मिलिरहेछ। अब हामी यहाँ इम्प्लोइमेन्टमै सिलेक्ट गरौँ। इम्प्लोइमेन्ट सिलेक्ट गरिसकेपछि त्यो इम्प्लोइमेन्टकै यो सब क्याटेगोरिजहरू हो। यहाँ के भनेको please select a sub categories to post. अब यहाँ इम्प्लोइमेन्टको सबै सब क्याटेगोरिज हो, यो मध्ये जुन गरे पनि हुन्छ, तर अलिकति मिल्ने गरेपछि त्यसलाई राम्रो मानिन्छ। अब इम्प्लोइमेन्ट भनेपछि यहाँ एब्सोल्युट इम्प्लोइमेन्ट यो पनि त्यसकै सब क्याटेगोरिज हो, यसलाई सिलेक्ट गरे हुन्छ। त्यसपछि आयो यहाँ अब जहाँ जहाँ खाली ठाउँ छ हैन, जुन जुनमा स्टार लागेको हुन्छ त्यो चाहिँ भर्नै पर्ने हुन्छ हामीले। अब त्यसपछि यहाँ के छ टाइटल, अब टाइटल हामीले हाल्नुपर्ने हुन्छ। सबै यहीँ दिएको हुन्छ, यहीँ फर्मेटमै हुन्छ सबै थोक, यहीँबाट हाल्ने हो। अब यो माथिको हाम्रो सब्जेक्ट फर टाइटल सबै यसैलाई भनिन्छ, यसैले कपी गरेर त्यहाँ हाल्ने हो। अब यसलाई कपी गर्नुहोस्, अब यसलाई यहाँबाट लगेर यो टाइटलमा पेस्ट गर्ने। त्यसपछि यिनीहरूमा स्टार लागेको छैन, खाली छोडिदिए पनि हुन्छ। त्यसपछि यहाँ पोस्ट भनेको मेन बडी हो, यसलाई डिस्क्रिप्सन पनि भनिन्छ। अब यहाँ चाहिँ डिस्क्रिप्सन पनि यहीँ दिएको हुन्छ तल, यो चाहिँ डिस्क्रिप्सन भयो। यसलाई कपी गरेर अब डिस्क्रिप्सनमा लगेर पेस्ट गर्ने हो। त्यसपछि तल सार्नुहोस्। अब यहाँ हेर्नु, यिनीहरू पनि भर्दा हुन्छ, तर यसमा स्टार लागेको छैन, त्यही भएर नभर्दा पनि हुन्छ, केही फरक पर्दैन। अर्को यहाँ रहेको छ इमेल दिएको छ, अब यो चाहिँ इमेल हामीले हाल्नै पर्ने हुन्छ। म आफ्नो चाहिँ इमेल हाल्छु, @gmail.com। त्यसपछि अर्कोमा के रहेको छ सेक्युरिटी कोड, यहाँ यो पनि हाल्नै पर्ने हुन्छ। के छ BXX43C। अनि अझै तल सार्नुहोस्। अब यहाँ आई एग्रीमा टिक लागेकै रहेछ, अब यहाँ नलागेको भए हामीले आई एग्रीमा टिक लाउनु पर्ने हुन्थ्यो। त्यसपछि यहाँ ननमा सिलेक्ट गर्नुहोस् अनि पोस्ट नो गरिदिनुहोस्। अब यसरी पोस्ट गरिसकेपछि अब यसले यहाँ के भन्यो, भेरिफाई your email address भनेको तपाईले बनाएको एडभर्टाइज हामीले भेरिफाई गरेर इमेलमा पठाइदिन्छु भनेको छ यसले। अब यसले जबसम्म यसको मेल इमेलमा आउँछ यहाँ इनबक्समा, त्यति बेलासम्म अर्को भर्दै गर्ने, यहाँ अर्को लिङ्क खोलेर त्यसरी अहिले जुन हामी जुन प्रोसेसले भर्यौँ त्यहीँ फेरि भर्दै गर्ने। तर यहाँ चाहिँ मेल चाहिँ आइसकेको रहेछ, यहाँ माथि यो चाहिँ पठाएको मेल हो, भेरिफाई your email address भनेर। अब यो मेललाई खोल्नुहोस्। यो खोल्ने बित्तिकै यहाँ धेरै लिङ्कहरू दिएको हुन्छ, सबभन्दा माथिको लिङ्कलाई पहिले खोल्नुपर्ने हुन्छ। अब यो लिङ्कलाई खोलेर ठ्याक्कै यहाँ you can view your ad here भनेर लेखिरहेको हुन्छ। अब यहीँ ठ्याक्कै यसमा क्लिक गरेपछि पुरै डिटेल आउँछ। अब यहाँ आयो सबै थोक। हामीलाई चाहिने भनेको के के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, अब एक नम्बरमा डेट पोस्टेड, त्यसपछि URL of ad site, categories, त्यसपछि ड्युरेसन, एड नम्बर र डाइरेक्ट लिङ्क। यो चार पाँचवटा चिजहरू हामीलाई चाहिएको छ। अब त्यो त्यहाँ त्यो डिटेलबाट यहाँ यो यहाँ जुन दिएको छ सबै यहाँबाट कपी गरेर त्यहाँ लगेर पेस्ट गर्नुपर्ने हुन्छ। अब हामीलाई चाहिने भनेको एक नम्बरमा के हो, डेट पोस्टेड। अब यहाँ हेर्नुहोस् डेट पोस्टेड कहाँ दिएको छ, यहाँ हेर्नुहोस् पोस्टेड अन भनेको, अब यहाँ पोस्टेड अन भनेको आजको डेट यहाँ दिएको हुन्छ। अब यसैलाई कपी गरेर अनि यहाँ लगेर डेट पोस्टेडमा लगेर पेस्ट गर्ने हो। त्यसपछि URL of add site भनेको अब जुन हाम्रो लिङ्क हो मेन, यहाँ छ मेन लिङ्क, अब यसको डट कमसम्म हुन्छ, यसको यो डट कमसम्मलाई कपी गरेर अब यसमा लगेर पेस्ट गर्ने हो। त्यसपछि अर्को के छ, क्याटेगोरिज पोस्टेड इन, हामीले कुन क्याटेगोरी सिलेक्ट गरेको थियौँ, हामीले सम्झेर यहाँ लेख्दा पनि हुन्छ, नभए त्यहीँ दिएकै हुन्छ, कपी गरेर यहाँ पेस्ट गरे पनि हुन्छ। अब यहाँ क्याटेगोरिज भनेर कहाँ दिएको हुन्छ भन्दाखेरि यहाँ माथि दिएको हुन्छ, यहाँ हेर्नुहोस् हो, यहाँबाट यसलाई कपी गर्नुहोस्, यसलाई कपी गरेर ठ्याक्कै क्याटेगोरिजमा लगेर पेस्ट गर्ने। त्यसपछि अर्को के छ, ड्युरेसन अफ एड, त्यो एड एक्सपायर कहिले हुन्छ त्यो पनि त्यहीँ दिएको हुन्छ, त्यहीँबाट कपी गरेर हाल्ने हो। एक्सपायरी अन हेर्नु, एक्सपायरी अनमा के लेखेको छ भन्दाखेरि 22 नोभेम्बर, 22 नोभेम्बर, त्यसपछि यहाँ 2016 र 2017 भनेपछि 1 इयरको डिफ्रेन्स भयो दुइटैको बिचमा, भनेपछि 1 इयर भनेपछि 365 डेज हो। यसरी यहाँ चाहिँ डेजमा कन्भर्ट गरेर लेख्नुपर्ने हुन्छ, 365 डेज। त्यसपछि अर्को के छ, एड नम्बर। अब एड नम्बर पनि यहाँ दिएको होला, यहाँ यो चाहिँ एड नम्बर हो, यसलाई कपी गरेर एड नम्बरमा लगेर पेस्ट गर्ने। अर्को छ डाइरेक्ट लिङ्क। यो डाइरेक्ट लिङ्कमा यहाँ माथिको यो पुरै यो चाहिँ डाइरेक्ट लिङ्क हुन्छ, यसलाई कपी गरेर डाइरेक्ट लिङ्कमा लगेर पेस्ट गर्ने हो। यो चाहिँ एउटा रिपोर्ट तयारी भयो। एउटा रिपोर्ट भनेको एउटा डाटाको एउटा रिपोर्ट। यसरी सेम प्रोसेस हामीले 100वटा लिङ्कहरूमा गर्नुपर्ने हुन्छ। जसरी हामीले एउटामा अहिले बनायौँ यसरी नै 100वटा लिङ्कहरूमा बनाउनु पर्ने हुन्छ अनि बल्ल एउटा डाटा तयारी हुन्छ। यो त भयो रजिस्टर नन रजिस्टर लिङ्क। अब लिङ्क एउटा रजिस्टर गर्ने खालको पनि हुन्छ, जुन लिङ्कमा हामीले आफ्नो नामलाई पहिले रजिस्टर गर्नुपर्ने हुन्छ, बल्ल हामीलाई एड पोस्ट गर्न दिन्छ। अब एउटा रजिस्टर गर्ने खालको लिङ्कमा पनि गरेर देखाउँछु तपाईँहरूलाई। अब यो लिङ्कको काम सकियो। यसमा यो रिपोर्ट त्यहाँ तयार गरिसकेपछि यो लिङ्कको काम सकियो। यसलाई काटिदिए पनि हुन्छ, यसलाई पनि काटिदिनुहोस्। अनि जिमेललाई चाहिँ राखिराख्नुपर्ने हुन्छ, जिमेलमा फेरि अर्को मेसेज आउँछ त्यहीँबाट। अब यहाँबाट म अर्को एउटा लिङ्कमा गरेर देखाउँछु। एउटा लिङ्क खोलेँ होइन, यहाँ सबभन्दा पहिले भनेको publish your ad free ad होइन। अब यहाँ क्लिक गरेपछि हेर्नुहोस्, only register users are allowed to post listing भनेपछि जबसम्म हामी रजिस्टर गर्दैनौँ हामीलाई यो एड पोस्ट गर्न दिँदैन यो लिङ्कले। त्यही भएर सबभन्दा पहिले हामीले यो लिङ्कमा रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ register for a free account भनेर दिएको छ। अब यहाँ रजिस्टर गरौँ हामीले। अब यहाँ यो सबै डिटेलहरू भर्ने, यहाँ जे जे दिएको भनेको छ सबै भर्ने। अब नेममा आफ्नो नाम हाल्नुहोस्, पासवर्डमा यहाँ पासवर्ड चाहिँ यस्तो राख्नुपर्छ जुन सबै लिङ्कमा युज हुने खालको एकदम सिम्पल पासवर्ड र प्राय सबै जतिवटा लिङ्कहरूमा रजिस्टर गर्नुपर्ने हुन्छ सबैमा एउटै पासवर्ड राख्नुपर्छ, पछि सजिलो हुन्छ। अब सेम यहाँ रिटाइप पासवर्ड भनेको छ, सेम पासवर्ड तल पनि राख्छु। अनि आफ्नो इमेल हाल्नुहोस् यहाँ bijl64@gmail.com। त्यसपछि यहाँ टु क्याप्चा, यहाँ जे लेखे छ माथि त्यही सेम यहाँ सार्ने हो, FILTROROA। अब यहाँ जे छ माथि त्यही हाल्ने हो, CLOSE gap गरेर CLOSE अनि क्रिएट गर्ने हो। यहाँ सबमिट पनि हुनसक्छ, सबमिटमा पनि सबमिट यहाँ भएको सबमिटमा क्लिक गर्थेँ हो। यसरी अब यहाँ अब उसले के भने त user has been created and activation link has been send भनेपछि यसले हामीलाई एउटा एक्टिभेसन लिङ्क इमेलमा सेन्ड गरिदिएको छ। त्यो हेर्नुहोस् इमेलमा आएको छ कि छैन, यहाँ हेर्नुहोस् आइसकेको छ नयाँ न्यू भनेर। अब यहाँ खोलेपछि अब ठ्याक्कै एउटा लिङ्क दिएको छ यहाँ, यो लिङ्कमा क्लिक गर्नुहोस्। यहाँ हेर्नु हामी लगइन भइसक्यौँ। अब हामी रजिस्टर गर्ने खालको लिङ्कमा अब यहाँ हाम्रो नाम आयो। अब यहाँबाट बल्ल पब्लिस your एडमा क्लिक गर्न मिल्छ। अब चाहिँ उसले सबै थोक यहाँ डिटेल दिन्छ। अब फेरि एक नम्बरमा के भनेको छ उसले, सिलेक्ट क्याटेगोरिज। अब यहाँ क्याटेगोरिज गरेपछि ठुलो लिस्ट छ, हामीसँग मिल्ने के के छ, employment, work at home, home business, business opportunity, ती चारवटा मध्ये एउटा सिलेक्ट गर्ने। यहाँ जब मिलिरहेको, जब भनेको इम्प्लोइमेन्ट, यहाँ जबको सिधै अब सब क्याटेगोरीमा जाने हो, अदर जबमा। त्यसपछि के छ टाइटल, टाइटल पनि यहीँ हुन्छ माथि नै, यहीँबाट टाइटललाई कपी गरेर टाइटलमा यहाँ पेस्ट गर्ने हो। त्यसपछि डिस्क्रिप्सन, डिस्क्रिप्सन पनि यहीँ तल छ, यसलाई कपी गरेर यसमा पेस्ट गर्ने हो। त्यसपछि अरू यता केही पर्दैन, प्राइस भनेको समथिङ 1 2 3 केही लेखिदिनुहोस्, त्यसले फरक पार्दैन। त्यसपछि छ लिस्टिङ लोकेसन, हो लोकेसन चाहिँ लेख्नु पर्ने, यहाँ इन्डिया मात्रै दिएको छ, त्यही भएर इन्डिया सिलेक्ट गरिदिएँ। त्यसपछि रिजन, अब इन्डियाकै कुनै एउटा रिजन लेखिदिनुहोस्, जस्तै म बिहार लेखिदिन्छु, बिहार। त्यसपछि सिटी, एउटा बिहारको सिटी लेखिदिनुहोस्, पटना, पटना भयो। त्यसपछि यिनीहरू सिटी एरिया एड्रेसहरू नलेखे पनि हुन्छ। अब अरू यिनीहरू केही पर्दैन, स्टार लागेको छैन नि, सबै खाली छोडिदिनुहोस्, केही हुँदैन।
अब सिधै यो टु क्याप्चा हाल्नै पर्छ। यो सेक्युरिटी कोड भनेको AUSFAHRTICALLE अनि पब्लिस गरिदिनुहोस्। Check your inbox to validate your listing, यसले फेरि इमेलमै पठाइदिएको छ। यहाँ इमेल आइसकेको छ भ्यालिडेट your listing भनेर। अब यहाँ फेरि खोल्नुहोस्, पहिले गरेकै जस्तै फेरि यो लिङ्कलाई खोल्नुहोस्, आयो। यहाँ हाम्रो यी टाइटल हो हैन। अब टाइटल यहाँ आइसकेपछि अब यहाँबाट यी डिटेल, यहाँ भएको सबै डिटेलहरूलाई फेरि नोटप्याडमा उतार्ने हो। अब एक नम्बरमा हामीलाई के चाहिन्छ फेरि डेट पोस्टेड। अब यहीँ छ डेट पोस्टेड, पोस्टेड डेट भनेर यहाँ दिएको छ। यसलाई कपी गर्ने, अब डेट पोस्टेडमा लगेर पेस्ट गर्ने। त्यसपछि एड साइट भनेको माथिको .com सम्म हुन्छ लिङ्कको, .com सम्मको लिङ्कलाई कपी गरेर यसमा पेस्ट गर्ने। त्यसपछि क्याटेगोरिज, अघि हामीले क्याटेगोरिज के सिलेक्ट गरेको थियौँ त्यही क्याटेगोरिज यहाँ हाल्ने हो। अघि हामीले जबको अदर जबमा गएको थियौँ, सिधै जब लेखिदिए पनि हुन्छ, यहाँ छैन भने जब्स। त्यसपछि ड्युरेसन अफ एड, यो ड्युरेसन अफ एड र एड नम्बर प्राय दिएको हुँदैन, दिएको छैन भने दुईटा खाली छोडिदिए पनि गल्ती हुँदैन हाम्रो, त्यो ठिकै हुन्छ। यहाँ हेर्नुहोस् छ कि छैन एड नम्बर र ड्युरेसन अफ एड छैन, एड नम्बर पनि छैन, ड्युरेसन अफ एड पनि छैन। भनेपछि त्यसको चौथो नम्बरमा के छ, डाइरेक्ट लिङ्क। अब डाइरेक्ट लिङ्क भनेको यो माथिको पुरै हो, यसलाई कपी गरेर डाइरेक्ट लिङ्कमा पेस्ट गर्ने हो। यही तरिकाले हामीले 100वटामा गरेपछि बल्ल एउटा रिपोर्ट तयारी हुन्छ। त्यो डाटा कम्प्लिट भएपछि कम्पनीलाई सेन्ड गर्ने हो। कम्पनीलाई सेन्ड गरेपछि एउटा डाटाबाट उसले $15 दिन्छ। यसरी नै डाटा एन्ट्री गरिन्छ। अब बाँकी अझै अब अनलाइन सम्बन्धी धेरै टिप्सहरू म दिने नै गर्छु, त्यसको लागि अब हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानल भनेको यही हो, अनलाइन सपोर्ट इन नेपाली भनेर। अब ठ्याक्कै युट्युब खोलेर हैन, युट्युब खोलेपछि अब यहाँ गएर अनलाइन सपोर्ट इन नेपाली लेखेर इन्टर गर्नुहोस्, ठ्याक्कै माथि नै आउँछ, यही हो हाम्रो अनलाइन सपोर्ट। अनि यहाँ यसरी खोलेपछि यहाँ यो रातोमा सब्सक्राइब भन्ने बटन छ, यहाँ चाहिँ प्लिज क्लिक गर्न चाहिँ नबिर्सिनु होला, यहाँ चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अनि पछि पछि हामीले अरू अरू भिडियोहरू पनि हाल्यौँ भने तपाईँको सिधै इनबक्समा मेसेज आउँछ अनि तपाईँहरूलाई अलि छिटो जानकारी हुन्छ। हस्, धन्यवाद। अर्को अर्को भिडियोमा पनि अब म हाल्ने नै गर्छु। हस्, धन्यवाद।